विश्वभर सुदूरपश्चिम अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म आकृति विष्ट। आज हामी यस्तो ठाउँमा आएका छौँ जुन भजनी नगरपालिका वडा नम्बर 9 मा रहेको घोडताल, जहाँ चाहिँ 55 बिघामा चाहिँ एउटा यो ताल रहेको छ र त्यो तालमा चाहिँ माछा पालन गरिराख्नु भएको छ र त्यस ताललाई सञ्चालन गरिराख्नु भएको सञ्चालक समितिका अध्यक्ष डिजी पाण्डे हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
अनि यो ताललाई चाहिँ कसरी सञ्चालन गरिराख्नु भएको छ?
हामी कम्पनी मार्फत चाहिँ यो चलाइराखेका छौँ। कैलाली मत्स्य तथा कृषि कम्पनी विधिवत रूपमा दर्ता भएर हामी काम गर्दैछौँ। सञ्चालक समितिको अध्यक्षको हैसियतले मैले चाहिँ यो कम्पनीको नेतृत्व गरिरहेको छु। बाँकी सबै साथीभाइहरू यो मत्स्य पालनलाई सफल बनाउनका निम्ति लागिरहेछौँ।
कतिजनाको टिम हुन्छ हजुर?
हामी चारजना छौँ मूलत।
ए, चारजना हुनुहुन्छ।
यसमा चाहिँ चारजनाले यसमा लगानी गर्दा हामी चारजना हो, कम्पनीको सेयर होल्डर हामी चारजना हो, चारजनाले गरिरहेछौँ।
माछा चाहिँ कति किसिमको माछाहरू पालिराख्नु भएको छ यसमा?
हामीले कार्प जात भनिसके स्वत स्वाभाविक रूपमा सातवटा जातहरू आउँछ। त्यसमा चाहिँ रहु, नैनी, भ्याकुर, कमन, सिल्भर, बिगेट यो भइहाल्यो। त्यसपछि बाँकी पनि हामीले दुईवटा जात थप माछाहरू गरिराखेका छौँ। एउटा चाहिँ रूपचन्द भन्ने माछा छ हामीसँग र अर्को चाहिँ बैखा, दुई माछा हामीले थप गरेका। कार्पभन्दा बाँकीका चाहिँ दुईवटा माछाहरू, दुई जातका माछाहरू, बैखा र रूपचन्द। रूपचन्द बजारमा त्यति धेरै छैन, त्यति धेरै चाहिँ देखिया छैन। यो बैखा चाहिँ बजारमा चाहिँ सबैले चाहिँ खाँदै गरेको, विगत लामो समयदेखि इन्डियाबाट आइरहेछ नेपालमा। त्यसमा फर्मालिन प्रयोग गरिएको छ। एकदम शरीरको लागि, मानव स्वास्थ्यको लागि अत्यन्त हानिकारक चाहिँ विषादी प्रयोग गरिएको हुन्छ। त्यसले चाहिँ त्यसलाई सड्न दिँदैन। त्यो प्रयोग गरेर नेपालमा आइराखेको थियो र त्यसलाई रिप्लेस गर्नुपर्छ भनेर हामी बैखाको चाहिँ प्र्याक्टिस गरिराखेका छौँ। मलाई लाग्छ यो पोखरीमा चाहिँ मेरो बैखा छ, यसमा राम्रै छ। अहिले चाहिँ थोरै भए पनि हामी चाहिँ विषादी प्रयोग गरेको माछा खाने, माछा खानुपर्ने जुन बाध्यता छ त्यसलाई रिप्लेस गर्छौँ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ।
कति पनि हजुरहरूको पोखरी चाहिँ सञ्चालन गरेको?
हामी अब अहिले दोस्रो वर्षमा रनिङ हुँदैछौँ। बैखाको चाहिँ यो पहिलो लट हो हाम्रो। हेर्दैछौँ हामी के कतिको यसले दिन्छ भन्ने कुरा। मलाई लाग्छ यो अहिलेसम्मको हेर्दा चाहिँ बैखामा राम्रै होला जस्तो हामीले अनुभव गरेका छौँ।
हजुरले अहिलेसम्म चाहिँ यो माछाले यता बेच्ने काम सुरु गर्नुभएको छ कि नै?
अब बैखा चाहिँ यतिखेर भर्खर अब सुरु गर्ने हो। अब केही दिनमा बैखा हामी बेच्न सुरु गर्छौँ। उसरी चाहिँ बैखा ठिकै होला जस्तो लाग्छ। बाहिरबाट आउने त्यसै पनि फर्मालिन प्रयोग गरिएको जो मानव शरीरका लागि मैले भनिसकेँ अत्यन्तै हानिकारक छ। छालामा समस्या छ, किडनीमा समस्या छ, फोक्सोमा समस्या छ, तपाईँको चाहिँ आँखामा समस्या छ। यो सबै हुँदै गर्दा पनि हामीले यो खाइराखेका छौँ। त्यसो भएर यसको चाहिँ रिप्लेसमेन्ट हुनुपर्छ भन्ने कम्पनीको सोच हो, हाम्रो सोच हो। त्यसमा काम गरिरहेको छौँ। हेरौँ, अरू साथीभाइको चाहिँ काम गरेको हेर्दै गर्दा राम्रै होला र थोरै भए पनि यो क्षेत्रमा माछा प्रयोग गर्ने प्रयोगकर्ता, उपभोक्तालाई चाहिँ अलिकति फ्रेस माछा दिन्छौँ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ।
यो क्षेत्रमा चाहिँ यो माछा पालनलाई चाहिँ अलिकति अगाडि बढाउनको निमित्त यो नगरपालिका, स्थानीय निकायदेखि सरकार, प्रदेश सरकारले के कस्तो तपाईँहरूले एकदम सहयोग गर्छु भन्ने प्रतिबद्धता जनाउनु भएको छ या कस्तो?
यो कस्तो छ भने कृषिमा अनुदानको कुरा छ, अरू अरू कुरा, तर एकदम जटिल कुरा छ कि त्यो चाहिँ अनुदान ल्याउने कुराहरू चाहिँ त्यति सजिलो बनाएन। मापदण्डहरू बनाउने, त्यो मापदण्डमा चाहिँ पुग्नै कतिपय मान्छेको चाहिँ पहुँच नहुने, अनि पुगिसकेपछि पनि त्यो थुप्रै किसिमको चाहिँ झमेला हुने, प्रशासनिक झमेलाले गर्दा मान्छेहरूले सजिलै चाहिँ यी सरकारले दिएको अनुदानहरू, सरकारले दिएको सहयोगहरू चाहिँ सम्बन्धित निकायमा पुग्न सकेका छैन। व्यक्तिगत रूपमा भन्दा यो हाम्रो कम्पनी कैलाली मत्स्य तथा कृषि कम्पनी, हामीले चाहिँ कुनै पनि सङ्घ संस्थाबाट चाहिँ कुनै किसिमको सहयोग अहिलेसम्म लिएका छैनौँ। पर्सनल्ली आफ्नो चाहिँ ब्याङ्कको चाहिँ ओडी बनाएर त्यो मार्फत हामीले काम गरिराखेका छौँ। अब सुन्नमा आउँछ सरकारले चाहिँ यति धेरै चाहिँ माछाको क्षेत्रमा सहयोग गरेको छ, यति धेरै अर्को क्षेत्रमा सहयोग गरेको छ भन्छन्। यो बिचौलियाहरूले नै यो बिचमा चाहिँ यो सबै सहयोगलाई चाहिँ हस्तक्षेप गर्छन् जस्तो लाग्छ, त्यो सहयोगलाई क्याप्चर गर्छन् जस्तो लाग्छ। र एउटा सरल विधिबाट चाहिँ किसानले कति कन्ट्रिब्युसनका आधारमा चाहिँ उसले कति पाउने भन्ने भयो भने सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
अनि चारजना हुनुहुन्छ सञ्चालक समितिमा, अनि कसरी म्यानेज गर्नुभएको छ, कसरी कामको बाँडफाँड गरेर या कसरी हरेक कुराहरू?
अब मूलत यसमा चाहिँ चारो दिने कुरा डे टु डेको काम हो। त्योभन्दा बाँकी कुरा चाहिँ माछाका भुराहरू व्यवस्थापन गर्ने, पानीको व्यवस्थापन गर्ने र चारा चाहिँ चारो व्यवस्थापनको कुरा हो। चारो व्यवस्थापनको लागि चाहिँ हामी चारैजना भाइहरू खट्छौँ। यहाँ बस्ने कुरा पनि तपाईँले देखिहाल्नु, म छु, अर्को भाइ चाहिँ भर्खर तपाईँहरूले इन्टरभ्यू गर्नुभएको छ। यी सबै हामीहरू चाहिँ बसिराखेका हुन्छौँ। निरन्तर चाहिँ हामीले चाहिँ ताल छोडेका छैनौँ। हाम्रा अरू पनि कामहरू छन्, ती कामहरूलाई पनि व्यवस्थापन गरेका छौँ। केही साथीभाइहरू यहाँ हुन्छौँ, केही साथीहरू आफ्नो काममा हिँड्छौँ। यसरी हामीले पालो पालो गरेर हामी यहाँ छोड्दैनौँ। बाँकी चाहिँ हाम्रा कर्मचारीहरू छन्, कर्मचारीले यो हेरिराखेका छन् र कर्मचारीलाई हामीले हेरिराखेको अवस्था हो। अहिले चाहिँ प्रारम्भिक चरणमा चाहिँ अलि ठुलो स्केलमा अलि भोलि चाहिँ फरक किसिमले जानुपर्छ, भुरा उत्पादनको प्रक्रियामा जानुपर्छ। यति धेरै ठुलो हामीसँग करिब करिब 150 बिघा अहिले हामीले माछा गरिरहेका छौँ। भुरामा मात्र हाम्रो धेरै ठुलो चाहिँ खर्च भएको छ। यो इन्भेस्टलाई अलिक कम गर्ने भनेर यो एरिफेरीमा धेरै ठुलो अरू पनि तालहरू छन्, यिनीहरूमा पनि भुराको समस्या छ र यो साल सबभन्दा ठुलो समस्या चाहिँ भुरामा आउनेवाला छ। र अब चाहिँ हामी माछाको चाहिँ भुरा उत्पादनतिर पनि लाग्नुपर्छ, ह्याचमा जानुपर्छ भन्ने सोच बनाएको छ कम्पनीले। त्यो कम्पनीले मात्र नसक्ने हुँदाखेरि चाहिँ बाँकी सरकारी निकायले पनि यसमा चाहिँ सहयोग गर्नुपर्छ र त्यो किसिमको चाहिँ हामीले अपेक्षा गरेका छौँ। हेरौँ के हुन्छ।
यो छ नि यो ताल चाहिँ हजुरहरूले लगेको चाहिँ 2 वर्ष हुन थाल्यो भन्नुभयो, त्योभन्दा पहिले चाहिँ कस्तो थियो यो तालको अवस्था चाहिँ?
यो तालको यो इन्फ्रास्ट्रक्चर केही पनि थिएन, ताल थियो त्यति मात्रै थियो, बाँकी यो सबै हामीले बनाएको।
माछा उत्पादन केही पनि थिएन।
माछा उत्पादन चाहिँ विगत 29 वर्षदेखि यो यहाँ भइराखेको। यो जुन स्ट्रक्चर तपाईँको अगाडि छ यो केही पनि थिएन, केही पनि थिएन।
यो म्यानेज चाहिँ अहिले तपाईँहरूले गर्नुभएको।
यिनी साना पोखरीहरू थिएन। तपाईँको चाहिँ अरू पानीको कुरामा तपाईँको चाहिँ यहाँ यो तालको नाममा चाहिँ मिटरै थिएन। हामीले त्यो मिटर गऱ्यौँ, बिजुली को चाहिँ यो किसिमको हामीले चाहिँ ल्यायौँ। तपाईँको चाहिँ एउटा पनि तालको चाहिँ आफ्नो चाहिँ बोरिङ थिएन, अहिले हामीसँग ती बोरिङहरू छन्। समरसेलको हामीले कुरा गरेका छौँ। यो साल चाहिँ हामी समरसेल 350 फिटभन्दा तलको चाहिँ ठुलो समरसेल हाल्दैछौँ। यसलाई अलिकति व्यवस्थित रूपमा चाहिँ काम गर्नुपर्छ भनेर हामी लागेका छौँ। यसमा चाहिँ
अनि हजुरको सरकारबाट चाहिँ आशा के छ यो क्षेत्रमा अलिकति लगानी गरिदियोस् भन्ने के छ हजुरको आशा?
सरकारले ऋण मात्रै पनि हामीलाई चाहिँ सजिलोसँग उपलब्ध गरायो भने हामीलाई पुरा हुन्छ। हामीलाई अनुदान दिनुपर्ने, पैसा दिइहाल्नुपर्ने त्यस्तो हाम्रो केही पनि माग होइन। हामीले लगानी गरेका छौँ। कमसेकम बाहिरबाट आउने मैले अघि भने फर्मालिन युक्त माछाहरू चाहिँ सरकारले रोक्ने काम गरिदियो भने र हामीलाई सजिलै ऋण सरकारले चाहिँ जुन कृषि क्षेत्रमा दिएको ऋण छ, ऋण अनुदान छ, त्यो ऋण मात्रै पायो भने पनि हामीलाई पुग्यो। सहुलियत ऋण हामीले पायो भने पुग्यो। हामीलाई अनुदानका चाहिँ पोका दिनुपर्ने, अरू केही दिनुपर्ने यस्तो केही पनि माग होइन सरकारसँग हाम्रो चाहिँ। र हाम्रो माछा व्यवस्थित रूपमा बजारसम्म पुग्ने वातावरण बनाइदियो भने र हामीलाई चाहिँ हामीले गरेको काम हेरेर चाहिँ यसमा सरकारले चाहिँ ल तिम्रो सहुलियतपूर्ण ऋण लग है मात्र भन्यो भने अथवा हामी सहुलियतपूर्ण ऋण माग्न गइरहँदा चाहिँ सजिलो त्यो प्राप्त गऱ्यो भने हामीलाई पुग्यो। कसैले चाहिँ हामीलाई अनुदान दिनुपर्ने, अरू दिनुपर्ने, यो अनुदानका निम्ति चाहिँ पुरै दौडिहाल्नुपर्ने, यहाँ कुदिहाल्नु पर्नेमा हामी चाहिँ छैनौँ, त्यसमा हामी लाग्दैनौँ।
अनि हेर्दाखेरि पनि एकदम मनमोहक यो तालहरू चाहिँ एउटा पर्यटकीय क्षेत्रको पनि छ। यसमा चाहिँ पर्यटन क्षेत्रलाई एकदम अहिले सरकारले 2020 चाहिँ एउटा पर्यटक वर्ष पनि मनाइरहेको छ। यसमा चाहिँ कतिको पर्यटकहरू आइरहेको छ?
तपाईँको एकदम राम्रो कुरा। यसमा चाहिँ हामीले पर्सनली कम्पनीको तर्फबाट पनि केही डुङ्गाहरू हामीले चाहिँ ल्यायौँ जो पैडलबाट चल्ने, त्यो अहिले हामीले यहाँ व्यवस्था गरेका छौँ र केही पिकनिक स्पोट पनि बनाउनुपर्छ भन्ने हाम्रो कुरा छ। र यो पर्यटन जोड्दै गर्दा चाहिँ यो चाहिँ कृषि पर्यटनलाई अलिकति सरकारले ध्यान दिनुपर्छ भन्ने कुरा छ। अब हामी त्यो क्षेत्रमा काम गरौँ भन्ने हो, तर काम त गर्दा त गर्ने, कताबाट गर्ने भन्ने पनि भइरहेको छैन कि। सरकारको चाहिँ ट्र्याक एक छ, हाम्रो ट्र्याक अलग छ। हामीले भनेका छौँ विशुद्ध रूपमा हामी चाहिँ आफ्नो लगानी गरेर चाहिँ काम गरिरहेका छौँ भने बाहिरबाट आउने अरू जो यो फिल्डसँग माछासँग सम्बन्धित अरू जो सेक्टरहरू छन् जसले हामीलाई प्रभावित पारेको छ, हामीले बेलामा चारो पाउँदैनौँ, चारो बेलामा पाउँदैनौँ। तपाईँले चाहिँ हामीले पैसा हालेको 18-19 दिनपछि पनि चारो डेलिभर हुँदैन। त्यो भएर यो क्षेत्रमा कमसेकम चारो हामीले चाहिँ भैरवाभन्दा यताबाट चारो पाउँदैनौँ।
चारो चाहिँ कतादेखि ल्याउनुहुन्छ?
अनि इन्डियन चारोहरू आउँछ, इन्डिया चारोमा पनि दुईवटा कम्पनीले चाहिँ हामीलाई ठग्यो। भैरवाको कम्पनीले पैसा बेलामा दिएको, कहिले चाहिँ जल्या भन्छन्, कहिले कम्पनीमा आगो लाग्यो भन्छन्, त्यो हामीले पाउँदैनौँ। त्यो सबभन्दा ठुलो समस्या भनेको चाराको समस्या, चारा व्यवस्थापनको समस्या छ। यतातिर अलिकति सरकारले चाहिँ कमसेकम किनेर पनि हामीले सहज पाउने वातावरण यो बनाउन सकेका छैन। त्यसो भएर यतातिर चाहिँ केही सरकारले चाहिँ काम गरेको भए मलाई लाग्छ यति धेरै कैलाली ताल तलैयामा चाहिँ नेपालको सबभन्दा धेरै ताल तलैया भएको क्षेत्र जिल्ला। अनि अहिले सरकारले अनुदान दिने पनि कस्तो ठाउँमा यति ठुलो 150 बिघामा हामी मात्रै काम गरिरहेका छौँ, थुप्रो सयौँ बिघामा अरू साथीभाइले काम गरिरहेका छन्। यो काम गर्दै गर्दा कमसेकम यिनलाई पनि चाहिँ सरकारले चाहिँ कोअपरेट गर्ने, अहिले चाहिँ पर्सनली खनेको चाहिँ एक कट्ठामा चाहिँ कसैले चाहिँ पोखरी खन्यो भने त्यो ठाउँमा चाहिँ थोरै सरकारले चाहिँ लगानी दिने। यत्रो हामीले 20 लाखको चाहिँ तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर बनायो, दसौँ लाखको चाहिँ यो पोखरी निर्माणमा हाम्रो खर्च भएको छ। सरकार चाहिँ यता नआउने, यी प्राकृतिक ताल भनेको छ, प्राकृतिक तालमा चाहिँ हरेक दिन चाहिँ प्राकृतिक रूपमा चाहिँ पाउने चाहिँ आहारहरू सिद्धिराखेको छ। अहिले यो प्राकृतिक तालभन्दा नि हामीले चाहिँ एकदम कृत्रिम आहारहरू खुवाइराखेका छौँ, रेडिमेड आहारहरू माछालाई दिइराखेको बेला चाहिँ अब यसलाई सरकारले चाहिँ यसको उत्पादनले पनि चाहिँ बजारमा ठुलो चाहिँ माछाको आयातलाई रिप्लेस गरेको छ, यसलाई पनि बुझ्न जरुरी छ। अब चाहिँ भएका जमिनहरू चाहिँ खनेर चाहिँ खाल्डो बनाएर माछा पाल भन्दा पनि अहिलेसम्म चाहिँ प्राकृतिक रूपमा चाहिँ जे जता चाहिँ उपभोग गरिरहेको छ, माछा पालन भइराखेको छ, ती क्षेत्रहरूलाई झन् व्यवस्थित गर्ने हो भने मलाई लाग्छ हजारौँ बिघा कैलालीमा माछा उत्पादनका निम्ति योग्य छ।
माछा उत्पादन भइराखेको छ, तर त्यसलाई सरकारले चाहिँ व्यवस्थित रूपमा यो हाम्रो हो र हाम्रो लगानीको क्षेत्र हो भनेर चाहिँ सरकारले चाहिँ त्यसलाई लिन सकिराखेको छैन। त्यसो भएर चाहिँ यो हजारौँ बिघा जमिनमा जहाँ आज माछा भइराखेको छ प्राकृतिक ताल भनेर, यी तालमा चाहिँ पुरै माछा तपाईँको चाहिँ कृत्रिम माछा उत्पादन गरेर ल्याएको माछाहरूको भुराबाट हुने अथवा विकासी माछा भन्छ यसलाई, विकासी माछाहरूका भुरा हालेर किनेर ल्याएको ह्याचबाट आएको माछाले चाहिँ माछा उत्पादन हुने, अनि त्यो माछाले दाना पनि चाहिँ मेसिनबाट उत्पादन भएको फ्लोटिङ दाना खाने, अनि यो तैरिने दाना खाने, अनि विकासी माछाका भुराहरू ल्याएर चाहिँ माछा उत्पादन गर्ने हो भने अब यो प्राकृतिक ताल यो अप्राकृतिक ताल भन्ने कुनै जरुरी छैन। त्यसो भएर सरकारले कमसेकम यी प्राकृतिक तालको स्वामित्व लिँदै अहिले हामी 70 लाख रुपियाँ चाहिँ सरकारलाई चाहिँ भाडा तिर्छौँ, वार्षिक 70 लाख भाडा यो कैलाली कृषि मत्स्य तथा कृषि कम्पनीले मात्र तिर्छ भने पछाडि यति धेरै आम्दानीको स्रोत सरकारलाई चाहिँ एउटा कम्पनी छ, यस्ता थुप्रै कम्पनीहरू कैलालीमा काम गरिराखेका छन्। ती कम्पनीमा नआएर के छन्, इन्डिभिजुअल काम गरिराखेका छन्। मैले व्यक्तिगत रूपमा काम गर्ने, त्यसपछि व्यक्तिगत रूपमा काम गरेर जति पैसा आउँछ त्यो कतै कतै देखिँदैन। हामीले के भनेको छ, हामी कम्पनीमा 70 लाख त सरकारलाई मात्र बुझाउँदैछौँ, त्यसपछि
त्यो 70 लाख चाहिँ कताबाट म्यानेज गर्नुहुन्छ हजुरहरूले?
यही माछा बेचेर हामीले म्यानेज गरेका छौँ, माछा बेचेर म्यानेज गर्ने र व्यक्तिगत रूपमा अहिले हामीले आफ्नो लगानी गरेका छौँ। अनि हामी 70-80 लाख रुपियाँ तिर्ने मान्छेहरू यो चाहिँ भाडा तिर्नेहरूलाई चाहिँ अब यो प्राकृतिक ताल भयो भन्ने कुरै हुँदैन। त्यो त सरकारले यसलाई स्वामित्वमा लिनुपर्छ, यसको स्वामित्व सरकारले लिने, सरकारबाटै सरकारको ओपन टेन्डरलाई चाहिँ हामीले हासिल गरेका हो। त्यो टेन्डर लिइसके पछाडि अब चाहिँ यो प्राकृतिक ताल यो अप्राकृतिक ताल भनेर सरकारले जो विभेद गरेको छ यो विभेदबाट सरकार बाहिर आउनुपर्छ। यो तालबाट भएको चाहिँ जुन किसिमको चाहिँ माछा क्षेत्रको चाहिँ एउटा ठुलो चाहिँ इन्डियाबाट आउने माछालाई हामीले प्रतिस्थापन गरेका छौँ, त्यसको चाहिँ हामीलाई रिवार्ड केही पनि चाहिँदैन। तर कमसेकम यो तिमीहरूले गरे है भन्दै गर्दा सरकारले चाहिँ हामीले गएको ठाउँमा चाहिँ ब्याङ्कहरूमा गइरहँदा चाहिँ यो चाहिँ सरकारी निकायबाट वैध रूपमा आएको चाहिँ के अरे उनीहरूको चाहिँ लिज हो, यो लिजलाई चाहिँ सरकारले चाहिँ मूल्याङ्कन गरेर चाहिँ आवश्यक मात्राको हामीलाई चाहिने चाहिँ ऋण, सहुलियत ऋण उपलब्ध गरायो भने माछाको क्षेत्रमा हामी ठुलो काम गर्न सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। यो पछिल्लो चरणमा हामीले चाहिँ माछाको चाहिँ जिल्ला स्तरीय एउटा चाहिँ कमिटी पनि बनाएको छ साथीभाइहरूको। त्यो कमिटी मार्फत पनि हामीले चाहिँ यो फिल्डमा कसरी काम गर्नुपर्छ, कसरी चाहिँ माछाको अझै उत्पादन गरेर सुदूरपश्चिम, सिङ्गो सुदूरपश्चिमलाई चाहिँ कैलाली कञ्चनपुरको चाहिँ तल चाहिँ यो क्षेत्रमा रहेका चाहिँ प्राकृतिक तालबाट उत्पादन भएको माछा र कृत्रिम तालहरूबाट उत्पादन भइरहेको माछालाई चाहिँ कमसेकम सुदूरपश्चिमको माछाको मागलाई चाहिँ हामीले चाहिँ पुरा गर्नुपर्छ भन्ने हिसाबले हामी काम गरिराखेका छौँ। सम्पूर्ण जिल्लाभरिका साथीभाइहरू, माछासँग सम्बन्धित कृषकहरू हामी भेला बसेर दुईचोटि हामीले यो काम भेला सम्पन्न गरेका छौँ। र दुवैचोटिको हाम्रो के छ भने कमसेकम इन्डियाबाट आउने फर्मालिन युक्त माछा जुन चाहिँ हाम्रो भान्सामा पाकिराखेको छ त्यसलाई रोक्नुपर्छ भन्ने हाम्रो कुरा छ। र त्यो सक्यौँ भने मात्र पनि ठुलो, बरु माछा नखाँदा केही हुँदैन। हाम्रो कुरा के छ भने माछा नखानुहोस् केही छैन, तर इन्डियाबाट आएको जो एक महिना अगाडि मरेको माछा छ त्यसलाई फर्मालिन युक्त विषादी प्रयोग गरेर ल्याउँछन्, त्यो माछा चाहिँ नखानुहोस्। माछा नखाँदा केही फरक परेन, माछा खाने हो भने त्यो माछा विष खानु हुँदैन भन्ने कुरामा चाहिँ हामी लागेका छौँ। यो एडभोकेसी अलिक कम भएको छ। अरूहरूले तपाईँहरू जस्ता मिडियाले पनि के उठाउनु जरुरी छ भने कमसेकम विषादी प्रयोग गरेको चाहिँ माछा नखाऊ। अहिले सरकारले पनि धेरै ठुलो चाहिँ बिचमा चाहिँ हल्ला भयो देशमा चाहिँ इन्डियाबाट आउने पुरा विषादीयुक्त चाहिँ तरकारी आइराखेको छ, माछा आइराखेको छ, मासु आइराखेको छ। यसको चाहिँ कमसेकम क्वारेन्टाइनको चाहिँ व्यवस्था होस्। हामीसँग क्वारेन्टाइन छैन, माछाको त ओपन छ, नेकेड आँखाले देखिन्छ कि यो अरू कुनै भी माछा 3 घन्टामा तपाईँको माछाको व्यवस्थापन ठिक किसिमको भएन भने 3 घन्टामा यो सडेर जान्छ। अनि तपाईँको 1.5 महिना अगाडि मारेको इन्डियाको चाहिँ भूमिमा मारेको माछा नेपालमा कसरी पाक्छ, कसरी त्यो आइराखेको छ? हामी त 1.5-2 घन्टामा यो माछा तपाईँको चाहिँ ठाउँमा पुर्याएन भने सिद्धिन्छ। धेरै राखेन 2-3 दिनमा तपाईँको चाहिँ फ्रिजिङभन्दा बढी चाहिँ हामीले गर्न सकिराखेको अवस्था छैन कि त्यो किसिमको फ्रिजिङ पनि इन्डियामा छैन। सिधै आउँछ माछा चाहिँ कार्टुनमा प्याक गरेर आउँछ, अनि त्यो माछा जस्ता हो तस्तै हाम्रो बिचमा भइरहन्छ। यो कसरी छ, केले सम्भव छ भन्दा त्यो फर्मालिन भन्ने चाहिँ विषादीले चाहिँ त्यो सम्भव छ। त्यो मान्छेको चाहिँ डेथ बढीलाई लामो समयसम्म नकुहाउनका निम्ति चाहिँ त्यो डेभलप भएको भन्ने बुझिया छ। र अहिले चाहिँ तपाईँको चाहिँ माछामा प्रयोग भइरहेको छ। एकदम दुःखद कुरो। त्यो भएर चाहिँ हामी केही साथीभाइहरू यसमा चाहिँ अलिकति सरकार सम्बन्धित निकायलाई घचघच्याउन लागिराखेका छौँ। पछिल्लो चरणमा कैलालीमा पनि केही केही यस्ता चाहिँ फर्मालिनयुक्त माछाहरू के अरे त्यो बरामद पनि भएको छ। र अझ पनि हाम्रो के हो भने बरु माछै नखाउँ, तर त्यो फर्मालिन प्रयोग गरेको इन्डियन माछा खानु हुँदैन। र इन्डियाको बोर्डर नजिकमा नै हामीले सर्वे गरेका छौँ, त्यहाँ हाम्रोभन्दा अहिले फ्रेस माछा इन्डियामा महँगो छ।
300 रुपियाँ भारूमा इन्डियामा चाहिँ तपाईँको चाहिँ माछा बिक्री भइरहेछ। जब हामीसँग 300 रुपियाँ नेपालीमा हामीले बेच्दैछौँ माछा। इन्डियामा चाहिँ फर्मालिन प्रयोग गरेको माछा मात्र सस्तो हो, बाँकी हाम्रो जस्तो फ्रेस माछा जुन आज हामी बजारमा दिइराखेका छौँ, यो फ्रेस माछा इन्डियामा हाम्रोभन्दा महँगो छ। यो बजार धेरैले हेरेकै छैन। हामी यो बजार हामी बोर्डरमा गएर यो सर्वे गरेर आयौँ, त्यहाँ 300 रुपियाँ छ तपाईँको माछा, जुन माछा आज हामी 270 रुपियाँ नेपालीमा नेपालमा बेच्छौँ, त्यो फ्रेस माछा इन्डियामा त्यति महँगो छ। त्यसो भए इन्डियातिर पनि हाम्रो बजार हो। यो साइडमा सरकारले कमसेकम चाहिँ काम गर्नुपर्छ, तपाईँहरूको मिडियाले यसलाई अलिकति बेसरी उठाइदिनुपर्छ र खोज पत्रकारिताले त्यो खोजेर ल्याउनु पर्ने जरुरी छ। इन्डियामा साँच्चै माछा महँगो छ कि छैन त? तपाईँ तेकुनिया जानुभयो भने, गौरीफन्टा जानुभयो भने, यो निकायमा तपाईँको यो चाहिँ उत्तर प्रदेशको यो चाहिँ पछिल्लो यो साइडमा जानुभयो भने इन्डियामा फ्रेस माछा हाम्रोभन्दा महँगो, तर समुद्रबाट मारेर ल्याउने अनि पुरै तपाईँको चाहिँ ट्रकका ट्रक आउने फर्मालिन प्रयोग गरेको माछा महिनौसम्मको माछा चाहिँ हाम्रोभन्दा सस्तो छ। यो माछाको विभेदै हामीले छुट्याउन सकेनौँ। अलि हामी के लागेका छौँ, मलाई लाग्छ अब अलिकति मान्छेमा सचेतता आएको छ। पछिल्लो चरणमा मैले यो बैखा जो तपाईँहरूलाई भने, यो टोटल इन्डियाबाट चाहिँ कलकत्ताबाट आउने माछा हो, कलकत्ताबाट आउँछ। कलकत्ताबाट यहाँ आउन मात्रै माछा तपाईँको 6 दिन लाग्ने हो। अनि त्यो कहाँ कहाँ भन्सार गर्दै अनि यो चाहिँ मलाई लाग्छ वीरगन्जबाट आउँछ, त्यसपछि मल्लो भन्सारबाट आउँछ। यो भन्सारबाट यहाँ आउने माछाहरू अनि तपाईँ हाम्रो भान्सामा पुग्दा 1.5-2 महिना भइसकेको हुन्छ र त्यो माछा हामीले खान्छौँ। स्वास्थ्यका लागि पनि त्यो राम्रो छैन, तपाईँको चाहिँ खर्च गर्दै गर्दा पैसाले पनि त्यो राम्रो छैन। यो दुइटै कुरामा हामी सचेत हुनु जरुरी छ।
ल हस्, धन्यवाद दिन चाहन्छु। व्यस्त समयको बावजुद पनि केही कुराहरू जान्ने अवसर दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, कमसेकम आउनुभयो, यो तालसम्म आइपुग्नुभयो, ताल हेर्नुभयो, यो कम्पनीको तर्फबाट अनि यो माछा व्यवसायको तर्फबाट केही कुरा राख्ने अवसर दिनुभयो, यसका लागि यो चाहिँ अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शक पनि उहाँ हुनुहुन्थ्यो यस ताल संरक्षण समितिका अध्यक्ष हुनुहुन्थ्यो डिजी पाण्डेजी। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि उहाँले कुराकानी गरे जस्तै सरकारले पक्कै पनि उहाँको कुराकानी सुनेर एउटा राम्रो एउटा योजना ल्याओस्, एउटा सुलभ रूपमा एउटा ऋणको व्यवस्था गरोस्, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई एउटा प्रेरणाको स्रोत बन्नुहोला भन्ने हामीलाई उहाँको एउटा यो व्यापार चाहिँ एकदमै राम्रो होस् भन्ने हामी शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।